सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउनु भएको छ। शनिबार राजधानीमा आयोजित नेपाल राष्ट्रिय व्यवसायी महासंघको दोस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै नेता नेपालले दण्डहीनताका कारण सबैतिर भ्रष्टाचार मौलाउँदै गएको बताउनुभयो। उहाँले सरकारी कार्यालयका कर्मचारीहरू पूरा समय कार्यालयमा नहुने, पैसा बिना सेवाग्राहीको काम नगर्ने प्रवृत्ति व्यापक बन्दै गएको टिप्पणी गर्नुभयो। दण्डहीनताका कारण नै यस्ता अराजकता मौलाएको भन्दै उहाँले रोष प्रकट गर्नुभयो। अमुक संस्था मात्रैको हैसियतमा राज्य रहन नसक्ने भन्दै उहाँले जनतालाई सुरक्षा, न्याय र समानताको प्रत्याभूति गर्दै अन्याय, अत्याचार र भ्रष्टाचारलाई नियन्त्रण गर्ने दायित्व राज्यको भएको बताउनुभयो।
अस्ति शुक्रबार बिहिबारको दिनमा एकजनाले मलाई फोन गर्यो, 7 घन्टा भइसक्यो अफिसमा बसेको, 3 घन्टासम्म कर्मचारी यहाँ छैन, आउट छ, झुलाइरहेको छ, झुलाइरहेको छ, हप्ता दिनपछि आऊ भन्छ। विडम्बना के भएको यो देशमा? डर भन्ने चिज हरायो, डर भन्ने चिज हरायो। मलाई सजाय हुन्छ भन्ने कुरा रहेन। मेरो यो कम्प्लेन कहीँ पुगेपछि त्यसपछि खोजी अनुसन्धान सुरु हुन्छ भन्ने डर भएन। तर म वर्तमान सरकारलाई भन्न चाहन्छु कि तपाईँले एडमिनिस्ट्रेसनलाई टाइट गर्नुहोस्, कामहरू समयमा नगर्नेहरूलाई दण्डित गर्नुहोस्, अनुचित रूपमा चाहिँ आफ्नो पदको दुरुपयोग गर्नेहरूलाई सजाय दिनुहोस्। यो सजाय बिना मान्छे तन्काउँदैन। समाजमा त्यस्तै तपाईँ देख्नुहुन्छ अराजकता। यो अराजकतालाई कन्ट्रोल गरिएन भने हुँदैन, राज्य त्यत्तिकै चल्दैन। राज्य भनेको राज्य, राज्यको उत्पत्ति किन भयो भन्ने कुरा पनि तपाईँले बुझ्नुभएको छ। राज्यले जनतालाई सेवा दिने कुरा त एउटा कुरा छ, तर सेवा दिने कुरा मात्रै होइन, राज्यलाई जनतालाई सुरक्षा दिने कुरा पनि हुन्छ, न्याय दिने कुरा पनि हुन्छ, समाजमा हुने अन्यायलाई नियन्त्रण गर्ने कुरा पनि हुन्छ। विषमता छन् त्यसलाई समतामा परिवर्तन गर्ने, न्याय प्रदान गर्ने, यो समानता र न्याय, यो दुईटा कुरासँग जोडिएको।
नेता नेपालले सरकारमा रहेकाहरूमा जनताको आवाज सुन्ने भन्दा पनि बोल्ने प्रवृत्ति मात्रै हावी भएको टिप्पणी गर्नुभयो। जुनसुकै क्षेत्र व्यवसायमा देखिएका समस्याहरूलाई राष्ट्रिय समस्याको रूपमा लिँदै समयमै सम्बोधन नहुने हो भने त्यसले विसङ्गति निम्त्याउने भन्दै उहाँले जनताको गुनासो तत्काल सुन्न सरकारलाई सचेत गराउनुभयो।
राष्ट्रका समस्याहरू, व्यवसाय प्रवर्धनका सामु देखा परेका समस्याहरू, तिनीहरूको राम्ररी पहिचान गरेर समाधान गर्नका लागि सम्बन्धित सबै निकायहरूबाट साथ र सहयोग भएन भने, उपयुक्त कदमहरू चालिएन भने समाधान हुन सक्दैन। त्यसो हुनाले आवश्यक के छ भने अघि हामीले सुन्यौँ कि हाम्रा कुराहरू उद्योग मन्त्रालयले सुनेन, अर्थ मन्त्रालयले सुनेन। एउटा ठुलो समस्याको कुरो म देखिरहेको छु। समस्या के देखिरहेको छु भन्दाखेरि सुन्ने प्रवृत्ति कम छ। प्रकृतिले दुईटा कान दिएको छ तैपनि सुन्दैन। एउटा दिएको छ मुख, बोलेको बोलेकै गर्छ। दिएको छ एउटा मुख, धेरै बोल्छ। दिएको छ दुईटा कान, कम सुन्छ। यो किन यस्तो यो विसङ्गति देखिएको म बुझ्न सकिरहेको छैन।
कार्यक्रममा व्यवसायीहरूले पटक पटकको ध्यानाकर्षण गराउँदा पनि सरकारले आफूहरूका समस्या सम्बोधन नगरेको गुनासो गरेका थिए।